Driven by Tiago.ev.
दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेकपा एमाले भित्रको विवाद उत्कर्षमा पुगेको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीले आफू सक्रिय राजनीतिमा फर्केको र नेकपा एमालेमा आफ्नो सदस्यता कायमै रहेको सार्वजनिक मन्तव्य दिएपछि एमाले भित्र थप राजनीति कसरी अगाडि बढ्छ सबैको चासोको विषय बनेको छ र यसले एमाले भित्र मात्र होइन राष्ट्रिय राजनीतिमा समेत थुप्रै परिवर्तन ल्याउन सक्ने सङ्केतहरू देखाएको छ। मूलतः राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किसकेपछि जो हिजो उहाँले पत्रकार सम्मेलन मार्फत आफ्नो सदस्यता कायमै रहेको अभिव्यक्ति दिनुभएको छ, यसपछि उहाँका थप कदमहरू के हुन सक्छन्, एमाले भित्र कस्ता तरङ्गहरू देखिन सक्छन् लगायतका विषय आज कार्यक्रममा उठाउने मैले प्रयत्न गरेको छु र यसको निम्ति वरिष्ठ अधिवक्ता एवं विश्लेषक हरिप्रसाद उप्रेती हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ पेसाले वरिष्ठ अधिवक्ता हुनुहुन्छ र तपाईँको पृष्ठभूमि राजनीति पनि हो र वामपन्थी राजनीति पनि तपाईँले लामो समय गर्नुभयो, अझ एमालेकै राजनीति गर्नुभयो।
हजुर हजुर, हो
अब अहिले आएर नेकपा एमालेको राजनीति निकै रोचक मोडमा पुगेको छ। अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी बीचको सम्बन्ध सबैलाई थाहा छ। उहाँ राष्ट्रपति भएको बेलामा, केपी ओली प्रधानमन्त्री भएको बेलामा उहाँहरू एकअर्काका परिपूरक भएर हिँड्नुभयो। थुप्रै विवादास्पद निर्णयमा उहाँहरूले मिलेर फैसला गरेको देखिन्छ र यसले नेपालको राजनीतिलाई उतार चढावका विभिन्न श्रृङ्खलाहरूमा लग्यो। यो इतिहास छ। अहिले आएर उहाँहरूबीच प्रत्यक्ष टकराव देखियो।
हो,
मान्छेहरू यतिसम्म भन्थे कि यो मिलेमतो हो, यो मिलेर यिनीहरू केही गरिरहेका छन् भन्ने देखिन्थ्यो, ठुलो त्यो देखिन्थ्यो।
ठुलो हिस्सा थियो त्यो भन्नु।
तर अहिले ती कुराहरू सबै होइनन् कि भन्ने लागेको छ। अब हिजो जसरी विद्या भण्डारीको पत्रकार सम्मेलन भयो र जुन कुरा उहाँले राख्नुभयो, त्यसपछि अब के लाग्यो भने एमालेमा ओली बलियो या विद्या भण्डारी, एमाले ओलीको कब्जामा या भण्डारीको कब्जामा जाँदैछ, यी प्रश्नहरू उब्जाएको छ। यहाँले उहाँहरू बीचको यो विवाद र यी भइरहेका विकासका घटनाक्रमहरूले एमाले कतातर्फ जान्छ र यो विवादले के ल्याउँछ, के देख्नुहुन्छ?
बडो समसामयिक प्रश्न गर्नु हो। मलाई चाहिँ के लाग्छ भने यो अहिले जुन विवाद सतहमा आएको छ, यो विवाद सतहमा आउनुभन्दा अगाडिदेखि नै यसको रोटी पाकेको लामो समय भइसकेको थियो। यो भित्र आवरणमा देखिएको चाहिँ विवाद, यो सदस्यताको विवाद र राजनीतिमा सक्रिय भएर आउने भन्ने विद्या भण्डारीको मनसुबा यी आवरणमा देखिएका कुरा हुन्। यो भित्रको कुरा भनेको नेकपा एमाले स्वर्गीय जननेता मदन भण्डारीको विचार र आदर्शलाई बोकेर हिँडेको छ कि छोडेर हिँडेको छ भन्ने मूल प्रश्न चाहिँ भित्रको अन्तर्वस्तु चाहिँ त्यो हो। अन्तर्वस्तु त्यो हो। त्यो अन्तर्वस्तुमा मदन भण्डारीको विचार र आदर्शबाट पार्टी विचलित हुन थाल्यो। त्यो खास गरी केपी ओलीले पार्टीको नेतृत्व सम्हालेर अनि सरकारमा पनि केपी ओलीले जान थालिसके पछाडि ती आदर्शहरू विचलित भएर गए भनेर त्यो आदर्शलाई बचाउनुपर्छ भन्ने मान्छेहरू, एक थरी मान्छेहरू विद्या भण्डारीले तपाईँको जीवनमा तपाईँका आँखा अगाडि यस्ता गतिविधिहरू गरिराखेको कुरा तपाईँ हेर्न सक्नुहुन्छ कि हामी यो विचारका यत्रा पक्षपाती मान्छेहरूको जनमतलाई चाहिँ लिएर तपाईँले चाहिँ ओलीलाई नियन्त्रण गर्ने काममा अथवा उसलाई चाहिँ उसको सट्टामा नेतृत्वमा परिवर्तन गर्ने कुरामा तपाईँले नेतृत्व गर्नुपर्छ भन्ने खालको कुरो रोटी पाएको पहिला हेर्नुहोस्। अब यो यसको सुरुवात हो, यसको जरो कुरो भनेको त्यो हो। अनि त्यो भइसके पछाडि अब भित्र कति, किनभने तपाईँ कुनै पनि कुरो एउटा मोडमा पुग्नको लागि त्यसको पृष्ठभूमि हुन्छ क्या, पहिलाको पृष्ठभूमि हुन्छ हो। यो चाहिँ के छ भने अनि यो अब अन्तिममा आएर अब त्यो कसरी त्यो भित्र पाकेको कुरालाई कसरी एउटा चाहिँ नि ऊ गर्नु त अब वस्तुनिष्ठ त्यसलाई बनाउने भन्ने कुरामा जाँदाखेरि अब सदस्यता लिएर पार्टीको नेतृत्वमा आउनु पर्यो विद्या भण्डारी भन्ने कुरा सायद त्यो तहबाट निर्णय भयो। निर्णय भइसके पछाडि अब म अहिले एमाले भित्र नभएको कारणले गर्दाखेरि मलाई लाग्छ भित्र भएकै मान्छेले पनि यो कुराको तपाईँले सोधेको कुराको ठ्याक्क जवाफ दिन सक्लान् नसक्लान् म भन्न सक्दिनँ, सक्छन् जस्तो मलाई लाग्दैन। किनभने एमाले भित्रै आधा हिस्सा उनको सदस्यता छ, ऊ वैधानिक सदस्य हुन् भनेर मान्ने पक्षमा छन्, केही मान्छे नमान्ने पक्षमा छन्। नमान्ने पक्षका मान्छेहरू पनि मलाई के लाग्छ भने केपी ओलीजीको अलिकति हैकम, उहाँको मैमत्ता पारा, उहाँको अलिकति निरङ्कुश शैलीका कारणले उहाँको को भाजनमा आफू परिने हो कि भन्ने डरले पनि त्यो कुरा चाहिँ मनमा लागेको कुरा बोल्न नसक्ने अवस्थामा छन्। बोल्न लागेका मान्छेहरू चाहिँ धेरै आँटिला, अब के के चाहिँ गर्लान् त, अब केपी ओलीले जे गरे पनि हामी चाहिँ यो बरु सहौँला, तर अब यो विचार छोड्नु हुँदैन भनेर एकदम नै डेडिकेटेड भएर आएका मान्छेहरू हुन्। र नबोलिकन बसेको मान्छेको पनि ठुलो हिस्सा केपी ओलीको पक्षमा होइन, केपी ओलीको विपक्षमा छ मैले बुझेसम्म एमाले भित्रको हिस्सा। र अब त्यो हिस्सा चाहिँ परिस्थिति कसरी बढ्छ, अलिकति पल्ला चाहिँ विद्या भण्डारीको पल्ला भारी भएर गयो भने त्यतापट्टि अलिक खुलेर आउने, अलिक गएन यता ओलीकै पल्ला भइराखेको भने मौन भएरै बसिराखेर ओलीकै देखिराख्ने खालको मनोविज्ञान त्यो भित्र छ, त्यो छ।
अब यो आजको अवस्थामा विद्या भण्डारीको सदस्यताको हैसियत के हो भन्ने हो।
हजुर,
अब केन्द्रीय कमिटी बैठकले उनको सदस्यता नवीकरण गरेन, त्यो स्पष्टता निर्णय सुनाइसकियो।
गरेन, हो
अब हिजो विद्या भण्डारीले के भन्नुभयो, मेरो सदस्यता कसैले खान सक्दैन।
हो
अब राजनीतिक प्रतिवादको कुरा आफ्नो ठाउँमा रहला, राजनीतिक प्रतिवाद गर्लान्, लडाइँ लड्लान्, यहाँले भनेको जस्तो कसको पल्ला भारी अब नबोलेकाहरू बोल्लान्, त्यो परिस्थिति भोलिका दिनमा हेरौँला।
हो हो, हजुर
आजको अवस्थामा वैधानिक हिसाबमा हेर्दा, कानुनी हिसाबमा हेर्दा विद्या भण्डारीको एमालेको सदस्यता छ कि छैन?
हजुर हजुर। अब यो त भोलि गएर अब विवाद बढेरै गयो भने अब छ भन्ने पक्षले कस्ता तथ्य र तर्कहरू प्रस्तुत गर्छन्, छैन भन्नेले कसो गर्छन् भन्ने खालको कुरा हो। हामीले बाहिरबाट हेर्दा के देखिएको छ भने केन्द्रीय कमिटीले छैन भनेको कुराहरू आयो र उहाँले मेरो सदस्यता हरण गर्ने, मेरो चाहिँ नि अस्तित्व नै निषेध गर्ने, कानुन र संविधानले पाएको कुरा चाहिँ निषेध गर्न सक्दैन भन्ने कुरा स्वयं विद्या भण्डारीको आफ्नो पत्रकार सम्मेलनबाट आयो। र मैले सँगसँगै के देखाएको छु भने उहाँको विद्या भण्डारीको सदस्यता नवीकरण गरेको जानकारी त्यति बेला पाउने मान्छे मध्ये म एकजना पनि हुँ भनेर ईश्वर पोखरेलले पनि बोलिसक्नु भएको छ। त्यसकारण म के भन्छु तपाईँलाई भने यो विद्या भण्डारीको सदस्यताको छ कि छैन, वैधानिकता के हो भन्ने प्रश्न नै होइन। अहिलेको प्रश्न के हो भने एमालेको पावरमा अब को पुग्ने, केपी ओलीले छोडेर विद्या भण्डारीलाई छोड्ने कि केपी ओलीलाई नै विद्या भण्डारीले छोडेर बस्ने, यो भित्रको वस्तु चाहिँ त्यसको चाहिँ विवाद हो यो। त्यसकारण त्यस्तो सदस्यता बिन्दु भयो, आवरणमा देखिएको त्यो कुरा भयो, तर यसको खास कुरा चाहिँ एमालेको नेतृत्व कसको हातमा जाने भन्ने खालको कुरा हो।
त्यसैको प्रवेश बिन्दु त सदस्यता भयो नि त।
यो कुरा चाहिँ कानुनले निर्धारण गर्दैन, यो शक्तिले निर्धारण गर्छ। पार्टीभित्र अब
यो अदालत र निर्वाचन आयोग प्रवेश गर्ने विषय होइन।
प्रवेश गर्न आउन चाह्यो भने प्रवेश पनि हुन सक्छ निर्वाचन आयोगमा जान
विद्या भण्डारीले आफ्नो सदस्यता कायमै छ भन्ने कुरा पुष्टि गराउनको निम्ति अदालतमा केस गर्न सक्छिन् नि,
पुष्टि गरेर जान सक्नु हो भने त्यो चाहिँ अदालतको विषयवस्तु अथवा निर्वाचन आयोगको विषयवस्तु अब त्यो कुन सन्दर्भमा उठेर जान्छ, यो औपचारिक रूपमा निर्णय दिनुपर्ने अवस्थामा यो उठ्न सक्छ। त्यो चाहे अदालतमा होस्, चाहे त्यो अब निर्वाचन आयोगमा होस्, किनभने भोलि नेतृत्वको कुरा छ, अहिलेसम्म छैन।
तर अहिलेसम्म उहाँ त्यहाँ जानु भएको छैन।
र अहिलेसम्म नजानु भएको कारण मलाई के जस्तो लाग्छ भने राजनीतिक रूपमा अब जुझ्न थालिसकेपछि मै जित्छु भन्ने खालको चाहिँ, किनभने यत्रो मेरो पक्ष छ, म एउटा असल कुराको प्रतिनिधित्व गरिराखेको छु भन्ने विद्या भण्डारीलाई लागेको हुनसक्छ। तर अब जहाँसम्म अब यो मान्छेको अब मैले थप्नुपर्ने होइन, मैले थप्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँले भनेको एमाले भित्रको लडाइँ, तपाईँले जुन सुरुमा गर्नुभयो कुरा, लडाइँ एमाले भित्रको भए पनि एउटा सत्तारूढ दलभित्रको लडाइँ भएको हुनाले यो आम देशको पनि हो, यो देशको अरूको पनि सरोकारको विषय हो।
अब राजनीतिक लडाइँ लड्दाखेरि पनि त्यसको निरूपण त हुनु पर्यो नि।
तपाईँ हाम्रो पनि सरोकार, हाम्रो सरोकार नभए आज हामी किन छलफलमा यहाँ बस्थ्यौँ? हाम्रो पनि सरोकार छ, हो, देशकै सरोकारको कुरा हो, हो, अन्तर्राष्ट्रिय चासो पनि छ।
देशकै सरोकार हो, अझ अन्तर्राष्ट्रिय चासो पनि छ।
किनभने यो एक बडो राम्रो कुरा जोड्नुभयो तपाईँले, अन्तर्राष्ट्रिय चासो अहिले चाहिँ के खालका घटनाहरू विदेशतिर पनि विदेशका सम्बन्धहरूमा घटिराखेका छन् भन्ने कुरालाई पनि यसमा चाहिँ मिलाएर हेर्नुपर्ने स्थिति हुन्छ। अब के छ भने अब चीनमा विद्या भण्डारीको भएको भ्रमणले जुन तहसँग त्यहाँ कुराकानी भएर आयो, चीनको एउटा चाहिँ चाहना यहाँको चाहिँ नि वामपन्थी शक्तिहरूको बिचमा अलिकति एकीकरण एउटै भएर स्थिर खालको सरकार बन्यो भने त्यो सरकारसँगको स्थिर सम्बन्ध कायम गर्न पाइने थियो भन्ने खालका चीनका चाहिँ हेराइहरू आएका छन् बाहिर, होइन। अब त्यसका लागि त्यो कुरा चाहिँ फेरि के छ भने अब विभिन्न पार्टीका व्यक्तिहरूसँगको भेटघाटको कुराहरू पनि विद्या भण्डारी आइसकेपछि चलेको पनि छ र हरेक वामपन्थी पार्टीहरूमा अब मेरो पार्टीबाट कतिजना मान्छे उता सरेर जाने हुन् भन्ने खालको चिन्ता र चासो पनि प्रकट हुँदै गएको छ। त्यसकारणले राष्ट्रिय अन्तर्राष्ट्रिय दुईटै सरोकारका विषयहरू पनि हुन्। र अब मलाई चाहिँ के लाग्छ भने केपी ओलीको शासन शैली, केपी ओलीको चाहिँ नि कोलिसन पार्टनरसँग गर्ने व्यवहार, केपी ओलीको संसदीय अभ्यासका नमुना, केपी ओलीको यो चाहिँ के छ भने सार्वजनिक संस्थाहरूसँगको सम्बन्ध र यी धेरै कुराहरूबाट देश अब जनताहरू राम्रैसँग परिचित भइसकेका छन्। उहाँले भाषण जुन किसिमले गर्नुहुन्छ, काम त्यसको उल्टो खालको गर्नुहुन्छ। उहाँको भाषण भनेको यो चाहिँ ढोगी कुरा राख्ने मात्रै हो भन्ने खालको धेरै मान्छेले बुझिसके। अब मलाई चाहिँ के लाग्छ भने अब हुन त राजनीतिक रूपमा मलाई विद्या भण्डारीले चाहिँ नेतृत्व गरिसकेपछि एमालेको नीति कार्यक्रममा एकदम नै ठुलो परिवर्तन आउँछ जस्तो त मलाई लाग्दैन। किनभने हिजो मिलेर गरेका कुरामा तपाईँले आफ्नो मलाई प्रश्न सोध्ने कुराको प्रारम्भमा त्यो कुरा पनि गर्नुभयो। किनभने हिजो चाहिँ उहाँहरू दुवैजना नै मिलेर प्रधानमन्त्री र राष्ट्रपतिको हैसियतले मिलेर चाहिँ नगर्नुपर्ने कामहरू गर्नु पनि भएको छ। त्यो अस्वाभाविक देखिने गरी कामहरू भएको छन्। राष्ट्रपतिको भूमिका प्रोपरली उहाँले निभाउनु भएन भन्ने खालको मान्छेको एउटा तटस्थ मान्छेहरूको जनमत पनि त्यस्तो किसिमको रहेको छ। त्यो भएको कारणले गर्दाखेरि जे भए पनि अब त्यो भयो भने पनि एमाले भित्रको यो निरन्तरको
एमालेको नेतृत्वमा ओली हुनु र विद्या हुनुमा तात्विक अन्तर छैन।
नेतृत्वमा हामीलाई तात्विक अन्तर छैन, तर पार्टीभित्र चाहिँ मलाई के लाग्छ भने ओली गिर्दो अवस्थामा, भण्डारी चढ्दो अवस्थामा र अब तर त्यो चाहिँ कुन लेभलमा पुगेपछि उहाँहरूको भेट भएर तलमाथि को माथि पर्छ भन्ने कुरा चाहिँ यो फेरि राजनीतिको विषय यस्तो हो कि प्रोजेक्सन गर्न सकिँदैन।
एक ठाउँमा घनश्याम भूषालले एउटा टिप्पणी गरेको सुनेको थिएँ मैले, विद्या भण्डारी भनेको ओलीको फिमेल भर्सन हो भनेर उहाँले टिप्पणी गर्नुभएको थियो कि
होइन, त्यो एक जमानाको कुरा हो, त्यो कुरा त्यो हो, तर दुईटै कुरा हो। मैले चाहिँ त्यति
पोलिटिकल आइडियोलोजीका रूपमा, कार्यशैलीका हिसाबमा।
बेला अब मैले सार्वजनिक रूपमा त बोल्ने कोही मैले बोलिनँ होला जस्तो लाग्छ, तर जति बेला विद्या भण्डारीलाई राष्ट्रपति बनाएको थियो, राष्ट्रपति बनाउँदाखेरि दुई खालका कुरा आएका थिए। एउटा चाहिँ के छ भने आफ्नो कामहरूलाई चाहिँ अनुमोदन गर्ने रबर स्ट्याम्प बनाउनका लागि उहाँले राष्ट्रपति बनाउनु भयो भन्ने कुरा थियो। अर्को कुरा के थियो भने भविष्यको नेतृत्वमा आफूलाई चुनौती हुने मान्छेलाई पाखा लगाएको राजनीतिबाट भन्ने पनि थियो त्यति बेलै थियो। अब विद्या भण्डारीले चाहिँ उहाँको चाहिँ राष्ट्रपतिमा गमन त्यति बेला भइराख्दा त्यो कुरा सोचेको थियो कि थिएन म अहिले बुझ्दिनँ, तर मलाई अहिले उहाँको गतिविधि जसरी आएको छ त्यो कुरा हेर्दाखेरि राष्ट्रपतिमा बसिन्ज्यालसम्म पनि उहाँ म कुनै बेलामा फर्केर फेरि एमालेको सक्रिय राजनीतिमा आउँछु भन्ने कुरा चाहिँ सुविचारित रूपले नै बस्नु भएको छ भन्ने लाग्छ मलाई।
अब अहिलेको अवस्थामा विद्या भण्डारीलाई एमालेको आउँदो विधान अधिवेशन र राष्ट्रिय महाधिवेशनमा भाग लिने त्यो बाटो खुला छ कि छैन?
अब त्यो त अभियस यो मतलब प्रष्टै छ। के छ भन्दाखेरि अब सदस्यता उहाँको बन्नु नै भएको छैन भन्ने पक्ष बलियो भएर गयो भने भाग लिन पाउनुहुन्न, होइन मेरो सदस्यता कायम छ भन्ने पक्ष बलियो भएर गयो भने भाग लिन पाउनुहुन्छ। यति हो।
त्यो पक्ष त केन्द्रीय कमिटीमा प्रकट भइसक्यो त, अब कहाँ जाँच्ने फेरि?
केन्द्रीय कमिटी होइन, कहाँ
यसको जाँच कहाँ हुन्छ अब? अब कानुनी रूपमा उहाँ अगाडि बढ्नु भएको छैन।
होइन, अधिवेशनसम्ममा धेरै पानी बगिसक्छ, फेरि अधिवेशनसम्ममा फेरि पानी बगिसक्छ। अब तपाईँले
अब विद्या भण्डारीको पक्षमा मान्छेहरू जो उहाँको लबिङमा लागेको देखिएका थिए तिनीहरू त केन्द्रीय कमिटीमा खुलेनन्।
हो
जम्मा तीनजनाले त्यहाँ नोट अफ डिसेन्ट राखे।
होइन, त्यसो त पत्रकार सम्मेलनमै पनि त आयो नि, तपाईँले पनि सुन्नुभयो, केन्द्रीय कमिटीको कोही पनि मान्छेहरू आएन भन्ने खालको कुरो आयो नि त त्यो कार्यक्रममा। खालि
त्यो त सर्कुलर जारी गरिरहेको थियो नजानु भनेर।
सङ्गठनका कार्यकर्ताहरू आए होइन, त्यो खालको कुरा छ। र एउटा कुरा के हो भने अब यो चाहिँ केपी ओलीले विधान संशोधन गरेर फेरि त्यो उमेरको हदलाई हटाएर आफू फेरि अध्यक्ष बन्ने र प्रधानमन्त्री बन्ने दाउ जति आलोचित छ, राष्ट्रपति भएर आएको विद्या भण्डारीको यो राजनीतिको आगमन पनि आलोचित त छ नि हो। त्यसकारण अब राष्ट्रपति भएर आउने मान्छेले चाहिँ नि राजनीतिमा आउनुहुन्छ कि हुँदैन, यो अन्तर्राष्ट्रिय अभ्यास के छ, नेपालमा कस्तो अभ्यास बसाउँदा राम्रो हुन्छ भन्ने बारेमा धेरै तर्क वितर्क हुन सक्छन्। त्यसमा हाम्रो तपाईँको र मेरो पनि एउटा एउटा मत रहन सक्ला। तर चाहिँ के छ भने अहिले देखिएको कुरा चाहिँ के छ भने विद्या भण्डारीको आउने कुरा पनि आम एउटा बिचको मान्छेले, पार्टीको कार्यकर्ताभन्दा बाहिरकै मान्छेको कुराकानी गर्नुहुन्छ भने विद्या भण्डारीको आगमनलाई पनि मानेका छैनन्। र यो विधान संशोधन गरेर फेरि नेतृत्वमा केपी ओली जाने जुन हरकत देखाइराख्नु भएको छ त्यो कुरालाई पनि मान्छेले चाहिँ निको मानेका छैनन्।
तेस्रो व्यक्ति आउनु पर्थ्यो।
हो, तेस्रो व्यक्ति अरू कुनै आउनु पर्थ्यो, यो दुइटै कुरा राम्रो होइन
अब उहाँहरू दुइटाले स्वेच्छाले छोडे पो त्यो हुने हो।
हो। अब होइन, कार्यकर्ता नै अब त्यो कार्यकर्ता नै उहाँहरू दुईजनालाई जुदाउनका लागि तयार भयो नि त, अब के गर्ने त?
केपी ओली छोड्नै चाहनुहुन्न, उहाँ त अब विधानै परिवर्तन गरेर हिँड्ने भनेपछि अब यो लडाइँमा कसले जित्छ होला?
अब म यसको पहिला म सक्छु लडाइँ सक्नुभन्दा यो अवस्था तपाईँले आएको कुरा बडो सिरियस कुरा हो। किन अर्को मान्छे आउन सकेन भन्दा लिडरसिपको कमजोरी हो। किनभने तपाईँको कुनै पनि लिडरले चाहिँ राम्रो गरी त्यो संस्था चलाउने हो भने आफू हटेका दिन मेरो पछाडिको यी मान्छेहरू चाहिँ लिडरसिपमा आउने क्वालिटीका मान्छे भइसके भन्ने कुरा तयार पार्न सक्नु पर्थ्यो। केपी ओलीको चाहिँ सबै ठाउँमा आफै उपस्थित हुने र शक्ति किन खतरा हुनु?
त्यसो गर्दा त आफैलाई खतरा हुँदो रहेछ।
खोइ तपाईँको मदन भण्डारीका विरुद्धमा चाहिँ के छ भने सीपी मैनालीले पनि विचारहरू राख्नु भएको हो।
नेतृत्वले आफू हट्न चाहे पो, पार्टीलाई बनाउन चाहे पो, देशलाई कन्ट्रिब्युट गर्नको निम्ति मेरो पार्टीको योगदान हुन्छ भन्ने बुझे पो त्यो हो। सदा सर्वदा मनै नेतृत्वमा बसिराखौँ भन्ने चाहना राखेका, इच्छा राखेकाहरूले नेतृत्व विकास गराउँछन् र।
ओहो, कस्तो कुरा गर्नु, तपाईँसँग म सहमत छैन। नेतृत्वले त्यो कुरा बुझेको हुन्छ, उनीहरूले बुझेरै यो कुरा गरेको। के बुझेको हो भने यो पदबाट हटेर, यो अध्यक्षबाट पार्टीबाट पनि हटे, प्रधानमन्त्रीबाट पनि हटे भने त मरेका बाख्रालाई चाहिँ उपियाँले छोडेर हिँडेको जस्तो कार्यकर्ताले मलाई छोडेर हिँड्छन् र मेरो कन्त बिजोक हुन्छ भन्ने बुझेरै यो शक्तिमा बसिराख्ने काम गरे। किन त्यो हुन्छ भने उहाँले पपुलर हुने, जनता र कार्यकर्ताको नजरमा सधैँभरि हाई हाई भएर बस्ने खालको काम नगरेका कारणले त्यो भएको हो। त्यसकारण हरेक मान्छेलाई त्यही हो। मैले चाहिँ के छ भने सुनेको थिएँ एउटा मान्छेको यो इन्फर्मल कुरामा, लोकमानले चाहिँ किन यस्तो साह्रो शक्तिको दुरुपयोग गरेको भन्ने कुरा सोद्धाखेरि चाहिँ यो पदबाट हिँडेका दिन त मलाई त एउटा कुकुरले पनि टेर्दैन नि, अहिले नै मैले यो शक्तिको चाहिँ प्रदर्शन गर्नुपर्ने भन्ने जवाफ दिन्थे उनले भनेर सुनाउँथे मलाई। यो शक्तिमा बस्ने मान्छेको दुर्बुद्धि यही हो। हेर्नुहोस्,
तपाईँलाई के लाग्छ अब एमाले कसको हातमा जान्छ त? अब केपी शर्मा ओली फेरि अध्यक्षमा दोहोरिएर लामो समय उनले एमालेको बागडोर आफ्नो हातमा लिन्छन् वा उनलाई विस्थापित गरेर विद्या भण्डारीको हातमा एमाले जान्छ?
अहिलेको स्थितिमा मलाई के लाग्छ भने अहिले प्रतिस्पर्धामै जानु हो भने विद्या भण्डारी भन्दा केपी ओली पक्ष नै शक्तिशाली हुन्छ पार्टीभित्र। अहिले विद्याको त्यो पोजिसन बन्न सक्दैन। तर यति कुरा निश्चित हो कि पार्टी पहिलाको भन्दा तल खसेर जान्छ। तल खसेर गएको जवाबदेही चाहिँ अब नेतृत्व गर्नेले लिनुपर्ने अवस्था हुन्छ। अनि त्यो परिणाम निक्लिसके पछाडि मात्रै अब विद्या भण्डारीको भनौँ या विद्या भण्डारीले अब समर्थन गरेको कुनै अर्को लिडरसिप चाहिँ ओलीको सट्टामा स्थापित हुन सक्ला।
84मा पत्ता साफ हुने भयो एमाले।
पत्ता साफैमा त पुग्दैन होला, तर अहिलेको भन्दा पोजिसन गिर्छ, खस्किन्छ निश्चित।
एमालेको स्तर खस्किने भनेको त अन्तर्घात त्यही रूपमा बढ्छ।
त्यो निश्चित हो यो, किनभने दुईटा कुरा, ओलीजीसँग चाहिँ आफ्नो विरोधीलाई म्यानेज गर्न सक्ने क्यापाबिलिटी छैन। ओलीजीले त्यसरी सम्बोधन आफ्नो विरोधीलाई पनि सम्बोधन गर, जुन क्वालिटी मदन भण्डारीमा थियो, सिपी ओलीले जति, सिपी मैनालीले जति चाहिँ आलोचना गरे पनि मदन भण्डारीले उहाँलाई चाहिँ हरेक आफू बसेको कमिटीमा राखेर सँगसँगै लिएर जानुहुन्थ्यो, किनभने त्यसले विचार माच्थ्यो।
मैनाली।
आलोचक एउटा मान्छे भयो भने मात्रै शुद्धिकरण हुन्छ भन्ने। अनि एउटा कुरा त्यो जसको त्यो लिडरसिपको क्वालिटी, क्षमताले, साङ्गठनिक क्षमताले अनि बुद्धिमत्ताको कारणले चाहिँ त्यो देखाउन सक्छ, उसलाई मात्रै त्यो आत्मविश्वास हुन्छ नि, यो मान्छेलाई मैले सँगै राखेर चलाएँ भने पनि मलाई केही गर्न सक्दैन भन्ने कुरा। क्षमता बराबरी भइसके पछाडि गुटबन्दीको सहारा नलिकन हुँदै हुँदैन। अब त्यसैले गर्दाखेरि केपी ओलीको पहिल्यैदेखिको कुरा के हो भने गुटबन्दी गरेर राजनीति गर्ने चाहिँ उहाँको संस्कारै हो।
अब के छ भने उहाँको नेतृत्वमाथि प्रश्न केवल पार्टीमा मात्रै होइन, सरकारमा पनि छ। अब अहिले आएर राष्ट्रपतिले समेत सरकारको काममा क्वेसन उठाउनुभयो, संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता गरिदिनु भएको छ।
हो
अब अन्य विधेयकहरू पनि विवादमा छन्, भूमि विधेयक पनि विवादमा छ, शिक्षा छ, अब त्यो एउटा कुलिङ पिरियड निजामती सेवा सम्बन्धी त्यो आफ्नो ठाउँमा छ। तर म अलिकति फोकस भएर तपाईँको प्रतिक्रिया लिन चाहन्छु यो संवैधानिक परिषद सम्बन्धी विधेयकमा जो राष्ट्रपतिले फिर्ता गर्नुभयो, यो फिर्ता गर्नु आफैमा कति उचित छ?
हो हजुर।
दोस्रो कुरो, किन चाहिँ यो विधेयक मार्फत ओली आफ्नो तुष्टिकरण गर्न चाहनुहुन्छ?
अब मलाई चाहिँ कस्तो लाग्छ भने यी तपाईँले भनेका कुरा, यो निजामती विधेयकको कुरा, प्रहरीको कुरा, तपाईँको अर्को भूमि सम्बन्धी विधेयकको कुरा, यी सबै विधेयकले एउटा एउटा दाग केपी ओलीको व्यक्तित्वमा लाग्दै गएको छ।
भूमि, शिक्षा,
हेर्नुहोस्, यो नगर्ने कुराहरू गरिएको छ, स्वार्थ समूहको निर्देशनमा यो कामहरू भएको छ। त्यो कुरा गर्नका लागि बडो ठुलो स्वार्थ सिद्धि गर्नका लागि चाहिँ नि त्यो कुराहरू गरेको छ। यत्रो भन्छ त्यो थाहा हुँदैन र थाहा हुन्छ नि त्यसको कुरा। अब पार्टनरले नै, आफ्नो कोलिसन पार्टनरले नै चाहिँ के छ भने विरोध गरिराखेको कुरा छ। अब तल एउटा कुरा भयो, अब माथि चाहिँ के छ भने राष्ट्रिय सभामा हटाउनुपर्छ नि भन्ने चाहिँ औपचारिक खालको प्रस्तावको कुराहरू आयो। त यस्तो कारणले यी सबै कुराले के देखाउँछ भने सबै ठाउँमा अल इन अल म आफै हुनुपर्ने, मैले भनेको कुरा मान्नुपर्ने, मैले बोलेको कुरा कानुन हुनुपर्ने, कानुनले मलाई छेक्नु रोक्नु नहुने, संविधानभन्दा म माथि हो, यस्तो खालको चाहिँ एउटा सर्वे सर्वा र एउटा तानाशाही निरङ्कुश खालको प्रवृत्ति चाहिँ के छ भने उहाँको सर्वत्र देखिएको छ। र अब अहिले चाहिँ के छ भने विशेष अदालतले त्यो अख्तियारको प्रमुखको विषयमा गरेको टिप्पणीले उहाँ त के छ भने आधा शक्ति हो अहिले उहाँको।
अख्तियार।
पार्टीहरूसँग तपाईँले सुन्नुभयो होला नि, काङ्ग्रेसले धेरै आफ्नो समर्थन लिने कुराहरू गर्यो भने प्रेम राईले चाहिँ के छ भन्दाखेरि आर्जु राणाका विरुद्धमा चलाउने मुद्दाको मसौदा तयार पारेर मिति हाल्न मात्रै बाँकी राखेर राखेको छ भन्दैछन् अहिले। त्यो छ कुरा। त्यस्तो बार्गेनिङ गर्ने र उहाँलाई चाहिँ नि शक्तिमा टिकाउनको लागि शक्ति भएर बसिदिनु भएको छ।
त्यो प्रेम राईले ओलीकै निर्देशनमा काम गर्छन्?
अहिले के हुन्छ त, कसको निर्देशनमा गर्ने? अहिलेसम्म के देखिया छ?
प्रेम राईले निष्पक्ष भएर काम गरेका छैनन्,
निष्पक्ष भएर कसरी काम गरे त?
उनी चाहिँ ओलीको हतियार मात्रै भए।
कोही क्वेसन आयो नि, जस्तो माधव नेपाल उपरको मुद्दा चलेको, मलाई माधव नेपाललाई चाहिँ नि मुद्दा चलेको कुरामा मेरो आपत्तिको कुरा होइन, नीतिगत भनेर छुट पाउनु हुँदैन भन्ने पक्षको मान्छे हो म। जिम्मेवारी साथ काम गर्नुपर्छ मन्त्री परिषदमा काम गर्दा। तर एकचोटि त्यही अख्तियारले तामेलीमा राखेको विषय 69 सालमा होला जस्तो लाग्छ मलाई, त्यो यही पतञ्जलीको काण्डको विषय फेरि उठाउनु पर्ने के कुरा आयो त? त्यसमा कारण त दिनुपर्छ नि त, पारदर्शी हुनु पर्यो नि। र अरू मान्छेहरूमा किन चलेन त मुद्दा?
अब अहिले विशेष अदालत स्वयंले प्रेम राईमाथि प्रश्न उठाइसकेपछि उहाँलाई पदमा बसिरहन मिल्छ?
नैतिक प्रश्न उठिसक्यो, नैतिक प्रश्न उठिसक्यो। त्यो तपाईँले कसरी बुझ्नुपर्छ भने अदालतको भाषा भनेको चाहिँ बडो माइल्ड भाषा हुन्छ। त्यो उहाँलाई, उहाँ पनि त्यसमा पर्ने मान्छे हो भने भए मुद्दा चलाएको भए आज भ्रष्टाचारी ठहर हुन्थ्यो ऊ पनि भनेको हो अदालतको भाषामा। हेर्नुहोस्,
अब अख्तियार स्वयंले मुद्दा चलाउने, अख्तियार प्रमुख प्रेम राई स्वयं आफ्नो नाम हटाइहाल्यो।
अनि
अब उनीमाथि मुद्दा चल्ने अवस्था हुन्छ कि हुँदैन प्रेम राईमाथि?
अब भ्रष्टाचारमा मुद्दा चलाउनका लागि अब हदम्याद हुँदैन भन्ने व्यवस्थाको कुरा छ।
कसले चलाउने? अख्तियार प्रमुख उनी स्वयं छन्,
अख्तियार प्रमुख सधैँभरि कहाँ रहन्छन् र? निक्लिन्छन् नि ऊ पनि पदबाट कम्प्लिट भएका दिन निक्लिनुपर्छ,
उनी पदमा रहन्जेल मिल्दैन।
सामान्य नागरिक भएर बस्नुपर्छ। अब पदमै भए पनि चल्छ नि, तपाईँको निलम्बन गर्ने कुराहरू आउनु पर्यो, चलाउनु पर्यो, त्यो कुरा त छ नि त आफ्नो ठाउँमा। राजनारायण पाठकलाई पनि मुद्दा चलेको होइन अख्तियारको सदस्य नै भएको बेलामा। अब त्यहाँ अब कतिपय कुरा के हो भने मिटिङ बोलाउने बस्ने, अब अध्यक्षको अध्यक्षतामा बस्नुपर्ने कारणले गर्दाखेरि अरू सदस्य सहित लिएर गर्ने कुरा होला, तर अध्यक्ष नै त्यो कुरामा परिसकेपछि अरू सदस्यले त्यो काम गर्न नसक्ने खालको त्यहाँको चाहिँ कानुनी प्रबन्धको कुराले पनि नदेला त्यो कुरा।
यो त घुमाएर, जस्तो अहिले अख्तियार प्रमुखलाई सिधै अदालतले भन्यो, यो त घुमाएर प्रधानमन्त्रीलाई पनि भनेको हो।
त्यसकारण निश्चित हो नि, त्यति बेलाको कुराहरूमा आएको हो। अब यी अब लामो छ, तपाईँको अख्तियारको प्रमुखमा मान्छे आफ्नो मान्छे लानका लागि मारामार गर्ने कारण त्यही त हो नि। कारण के छ भने आफू शुद्ध भएको भए, म शुद्ध भएँ भने मलाई को मान्छे मेरा विरुद्धैमा कोही मान्छेलाई कुनै ठाउँमा पुर्याएर पनि के फरक पर्छ र? फरक पर्दैन नि। जब आफूभित्र चाहिँ नि खोट छ अनि त्यो निष्पक्ष मान्छेले त त्यो खोट पत्ता लगाउला भनेर आफ्नो मान्छे लगेर राख्ने खालको कुरा हो। यो शासन पद्धतिको यो लामो समयदेखि चलेको एउटा चाहिँ के छ भने परम्परा, एउटा अभ्यासै जस्तो भइसकेको स्थिति छ।
ठिक छ, अब विषयहरू मुद्दाहरू बहुत गम्भीर थिए, यो गम्भीर परिस्थितिमा पनि आइदिनु भयो, आफ्नो दृष्टिकोण राख्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.